को नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज नेप्से 0.79 पोइन्टले चाहिँ बढेको छ। 2018.76मा क्लोजिङ भएको छ। आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब आसपासमा आज कारोबार भएको छ भने आज चाहिँ 103वटा स्टकको प्राइस चाहिँ बढेको छ भने 3वटा स्टकको प्राइस तटस्थ बसेको छ र 139वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आज पनि एउटा सेलिङ प्रेसर नै छ। आजको मार्केट हामीले हेर्दा अलिकति सेलिङ प्रेसर नै देखिन्छ। बढी स्टकहरू चाहिँ घटेको छ र एउटा चाहिँ लास्ट आवरमा आएर चाहिँ अलिकति एउटा बढ्न खोजेको र एउटा बायर्सहरू चाहिँ अलिकति घट्नलाई चाहिँ नदिएको बायर्सहरूले चाहिँ त्यो हामीले एउटा स्थिति देख्न सक्छौँ आजको भने। अब आज चाहिँ टोटल टर्नओभर चाहिँ आज 4 अर्ब आसपास कारोबार भएको छ भने आजको टोटल सेयर ट्रेडेड भनेको 82,82,556वटा सेयरको कारोबार भयो भने 57,218वटा ट्रान्जेक्सन भए, 315वटा स्क्रिप्टको चाहिँ आज कारोबार भयो भने टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ आज 32 खर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन भएको छ। आज हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ यो पनि एउटा विक बेरिस छ। इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने यो विक बेरिस छ। र आजको हामीले एउटा चाहिँ डेली एउटा डाटा हेर्छौँ भने चाहिँ आज एउटा सुरुमा बढेको थियो, अप ट्रेन्ड थियो र त्यसपछि फेरि अलिकति एउटा साइडवेजको रूपमा लास्ट आवरमा चाहिँ साइडवेज भएको छ र यसले घट्न चाहिँ मानेको छैन, अलिकति फेरि यसले अप हुन खोजेको हामीले देख्छौँ भने। अब हामीले अब आजको टप गेनरमा HLBSL, SHLB, JL Jalpa, SMFBS, CSDC, GL, GIBL र DLBS चाहिँ आजको टप गेनर्स भने आजको टप लुजरमा Mandu, PPL, NFS, RBCP, CLPO, MKJC, AHL, PFL, Rawa, MHL चाहिँ आजको टप लुजर रहेको छ। र टप टर्नओभरमा आज CSDC, PFL, PPL, HLBSL, JBLB, NFS, Mandu, USLB चाहिँ आजको टप टर्नओभर रहेको छ भने। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने चाहिँ आजको चाहिँ ओपनिङ 2029.10, हाई 2029.10, लो 2009.35 र क्लोजिङ चाहिँ 2018.76 रहेको छ। 0.79%ले चाहिँ पोइन्टले बढेको छ, पर्सेन्टमा चाहिँ 0.04% चाहिँ हो भने। आजको हामीले क्यान्डल हेर्छौँ भने चाहिँ क्यान्डल चाहिँ आज सुरुमा अलिकति बढेको थियो र फेरि अलिकति सेलिङ प्रेसर आयो र लास्टमा फेरि बायर्सहरू अलिकति हाबी भएर एउटा चाहिँ अलिकति पछि एउटा बढेको छ र एउटा टाइम कन्ज्युम गरेको छ। क्यान्डलले अलिकति साइडवेजमा जान खोजेको छ। एउटा क्यान्डल चाहिँ एउटा साइडवेजमा गइरहेको छ। यसले चाहिँ घट्न मानेको छैन। यसको जुन लक्षण चाहिँ के छ भन्दा अब चाहिँ मार्केटले एउटा फर्किन खोजेको र अब यहाँभन्दा चाहिँ घट्न नखोजेको भन्ने हामी एउटा बुझ्न सक्छौँ भने। एउटा बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा नै क्यान्डलहरू बसिरहेको छ। भोल्युम पनि एउटा हिजोभन्दा अलिकति बढेको छ, भोल्युम पनि राम्रै आएको छ। यसको यो मतलब चाहिँ अलिकति पोजिटिभ छ भने बुझ्न सक्छौँ भने आरएसआईले एउटा साइडवेज देखाएको छ, यो पनि एउटा आरएसआई पोजिटिभ हुन खोजेको देखिन्छ। साइडवेज 56.61 छ भने एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडी चाहिँ हिस्टोग्राम पोजिटिभ हिस्टोग्रामै बनिरहेको छ। यसले चाहिँ पोजिटिभ नै देखाइरहेको छ। एमएसिडीले चाहिँ यसले चाहिँ एउटा अब मार्केट चाहिँ एउटा अप नै जान खोजिरहेको छ भन्ने नै हामी एउटा बुझ्न सक्छौँ। चाहिँ एउटा मार्केट चाहिँ अलिकति साइडवेजको रूपमा र यसले चाहिँ अलिकति बाउन्स ब्याक हुन खोजेको हो कि भन्ने हामी यहाँबाट अलिकति आकलन गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अझै एउटा कन्फर्मेसन नआएसम्म चाहिँ लगानीकर्ताहरू चाहिँ अलिकति धैर्य रहनुपर्ने र अलिकति लङ टर्मको लागि लगानी गर्ने हो भने चाहिँ अहिले लगानी गर्दाखेरि चाहिँ अब एउटा मार्केटले चाहिँ पोजिटिभ एउटा वे दिन सक्ने चाहिँ हामी देख्न सक्छौँ। साथीहरू, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। फेरि तपाईँहरूमाझ म अर्को नयाँ अपडेटहरू, सेयर मार्केटको का नयाँ अपडेटहरू र सेयर मार्केटको जानकारीहरू, नयाँ जानकारीहरू बारेमा चाहिँ म बेला बेलामा भिडियो बनाएर तपाईँहरूमा पस्किरहनेछु।
यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।